उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनबीच सीमावर्ती गाउँ पानमुन्जोममा ऐतिहासिक शिखर वार्ता सुरु भएको छ। स्थानीय समयअनुसार बिहान 9:30 बजे मुनले सीमा नामै पुगेर किमलाई स्वागत गरेका थिए। यससँगै किम कोरियाली युद्धपछि दक्षिण कोरियालीको सीमाभित्र प्रवेश गर्ने पहिलो उत्तर कोरियाली नेता बनेका छन्। दुई नेता भेट भएर मुस्कुराउँदै हात मिलाएपछि किमले अचानक मुनलाई उत्तर कोरियातर्फ निम्ताएका थिए। यो योजनाविहीन कदमले अन्त्य व्यक्ति चकित परे पनि दुवै नेता सीमारेखाको उत्तरपट्टि केही समय बिताएर एकअर्काको हात समातेर पुनः दक्षिणतर्फ अघि बढेका थिए। डिमिलिटाराइज्ड जोनमा दुवै नेतालाई दक्षिण कोरियाली बालबालिकाले पुष्पगुच्छ दिएका थिए। किमले आफ्नो कालो माओ शैलीको सुट पहिरिरहेका छन् भने उनको टोलीमा अन्य सदस्यले सैन्य पोसाक वा पश्चिमी शैलीको सुट लगाएका छन्। पानमुन्जोमको शान्ति भवनमा राखिएको अतिथि पुस्तिकामा हस्ताक्षर गर्दै किमले लेखेका छन्, अब नयाँ इतिहास सुरु हुन्छ। इतिहासको यो बिन्दुमा शान्तिको युग सुरु हुन्छ। त्यसपछि दुवै नेता बैठकमा बसेका छन्। दुई कोरियाली बीच सीमावर्ती गाउँ पानमुन्जोममा सुरु भएको शिखर वार्ताप्रति संसारको ध्यान आकर्षित भएको छ। शुक्रबार बिहान दक्षिण कोरियाली राष्ट्रपति मुनले यिनले उत्तरका नेता किम जोङ उनलाई यो ऐतिहासिक वार्तामा स्वागत गरेका थिए। यहाँ हिँडेर आउँदै गर्दा म सोचिरहेको थिएँ, यहाँ आइपुग्न यति मुस्किल किन भयो? किमले बैठकको सुरुवातमा मुन र दक्षिण कोरियाली टोलीसँग भने, हामीलाई अलग बनाएको सीमारेखा नाघ्न नसकिने गरी अग्लो पनि थिएन। त्यो रेखा नाघ्न निकै सजिलो थियो, तैपनि त्यसलाई नाघेर यहाँ आइपुग्न 11 वर्ष लाग्यो। औपचारिक वार्ता सुरु हुनुअघि किमले आफूप्रति उक्त अपेक्षा रहेको बताएका छन्। अपेक्षा उच्च छ र हामीले विगतबाट पाठ सिकेका छौँ। किमले प्रेसको समेत उपस्थिति रहेको शिखर वार्ताको सुरुवातमा भने, मलाई आशा छ 11 वर्ष विगतमा खेर गए पनि यसपटक यो खेर जाने छैन। आगामी 11 वर्ष यसरी खेर जाने छैन। मलाई आशा छ हामी आपसमा नयाँ अध्याय लेख्न सक्षम हुनेछौँ, उनले थपे। मुनले भने दक्षिण कोरियामा वसन्तको बहार आएको बताए। मलाई विश्वास छ हाम्रो यो भेट हामी सबैका लागि महत्त्वपूर्ण छ। यसको अर्थ पक्कै पनि हाम्रो काँधमा ठुलो जिम्मेवारी छ भन्ने हो। उनले भने, कमरेड किम, इतिहासमा पहिलोपल्ट तपाईँले सीमारेखा पार गर्नुभयो। यो सीमा आइन्दा विभाजनको होइन, शान्तिको प्रतीक बनेको छ। अध्यक्ष किम, तपाईँले गर्नुभएको ठुलो निर्णयको म सम्मान गर्न चाहन्छु। यो भेटले कोरियालीहरूमा नयाँ उत्साह सञ्चार रहेको छ। किम मुन शिखर वार्ताको समाचार सम्प्रेषण गर्न इल्सान स्थित मिडिया सेन्टरमा करिब 2000 पत्रकार भेला भएको बताइएको छ। त्यस्तै राजधानी सोलमा पनि हजारौं मानिस भेला भएका छन्। किमले सीमारेखा पार गरेर दक्षिण कोरियातर्फ प्रवेश गर्दा भेला भएका मानिसहरूले आपसमा हात मिलाउनुका साथै ताली पिटेका थिए। उनीहरूले यो क्षणको आफ्नो तस्बिर पनि कैद गरेका थिए।